यो खीर खाने दिन चाहिँ हाम्रो नेपाल एउटा बहुसांस्कृतिक, त्यसपछि बहु परम्परा हैन रीतिरिवाज भएको हाम्रो देश हो र हाम्रो देशमा धेरै किसिमका चाडपर्वहरू छन्। हामीले चाहिँ साउन 15 लाई खीर खाने रूपमा हामी लिन्छौँ भने अरू विभिन्न महिनैपिच्छे अथवा महिनामा 3-4वटा सबै किसिमका चाहिँ चिजबिजहरू सेवन गर्नको लागि चाडबाडहरू छन्। र यसले हामीले के बुझ्नुपर्छ भने हाम्रा हिजोका पुर्खाहरू चाहिँ एउटा ब्यालेन्स डाइट भन्छौँ हामी, सन्तुलन आहारको लागि चाहिँ दैनिक खान नसके तापनि त्यो वर्षभरि चाहिँ विभिन्न चाडपर्वहरूको रूपमा भए पनि त्यो सन्तुलन आहारलाई चाहिँ पूर्ति गर्नको लागि हाम्रा अग्रजहरूले स्थापित गरेका यी चाडहरूलाई हामीले अहिले एउटा परम्परा संस्कृतिको रूपमा हामीले मनाउने गरेका छौँ। र साउन 15 चाहिँ खीर खाने रूपमा मनाइन्छ। र विशेष गरी यसको महत्त्व चाहिँ के छ भने साउन भनेको चाहिँ हाम्रो खेतबारीमा काम गर्ने बेला हो। यो चिसो लाग्ने र विभिन्न किसिमका हिलोमा काम गर्दाखेरि घाउ खटिराहरू आउने हुँदा खीरमा चाहिँ मरमसलाहरू राखेर खाने र त्यसरी खाँदाखेरि चाहिँ चिसो पनि हट्ने र बिमारी नहुने र रोगसँग लड्न सक्ने क्षमता पनि वृद्धि हुने हुनाले चाहिँ यसलाई यो परम्पराको रूपमा मनाएको हामीले पाउँछौँ भने खीर फेरि अत्यन्तै एउटा चाहिँ यो चामल यसमा मिसाए तापनि यसलाई प्रसादको रूपमा हामीले लिने गर्छौँ। यसलाई एकदमै स्वच्छ र एउटा हामीले प्रसादको रूपमा ग्रहण गर्ने, पूजाआजा अरू शुभ कार्य हुँदाखेरि पनि चामल चल्दैन, अरू कुरा चल्दैन, तर खीर बनाइसकेपछि त्यो चल्ने पनि परम्परा भएको हुनाले खीर अत्यन्तै चाहिँ हाम्रो एउटा मौलिक आहार अन्तर्गतको एउटा हाम्रो खाद्य पदार्थ पनि हो। र यसलाई सधैँभरि दैनिक रूपमा सेवन गर्न नसके तापनि साउन 15 एउटा चाडको रूपमा सेवन गरेर भए पनि त्यो एउटा शरीरलाई आवश्यक पर्ने जुन तत्त्वहरू छ त्यो पूर्ति होस् भनेर हाम्रा हिजो अग्रजहरूले मनाउन सुरु गरेको चाडपर्व हो। र पछिल्लो समयमा जुन यङ जेनेरेसन युवा पुस्ताहरूमा आइसकेपछि चाहिँ यसलाई एउटा चाडपर्वको रूपमा हामीले मनाउन जुन सुरु गऱ्यौँ, यसले उहाँहरूमा पनि एउटा चाहिँ यो यस्तो किसिमको चाडपर्व हो, यो मनाउनुपर्छ भन्ने इस्ट्याब्लिस भएको छ अहिले पछिल्लो चरणमा। जस्तै दही खाने कुराहरू भयो, खीर खाने कुरा भयो, चाकु खाने कुरा भयो, न्वागी हामी चामल भिजाएर खाने कुराहरू छौँ होइन, त्यसपछि खित्रो खाने छ, तरुल खाने कुराहरू छन्, सेल खाने छ। हाम्रो नेपालमा धेरै किसिमका यस्ता चाडपर्वहरू मध्येमा एउटा उत्कृष्ट र सबैले चाहिँ पहिलादेखि नै मनाउँदै आएको यो साउन 15 जुन खीर खाने परम्पराको रूपमा चाहिँ हामीले यसलाई लिने गरेका छौँ। हाम्रो जस्तो संस्थाहरू नेपाल डेरी एसोसिएसनले चाहिँ आज हामीले एउटा प्रेस रिलिज जारी गरेका छौँ। देशैभरि चाहिँ हामीले मिडियाहरूलाई त्यो कुरा दिएका छौँ र लेख मार्फत पनि हामीले त्यो जानकारी गराएका छौँ। र पहिला पहिला चाहिँ हामीले एउटा घर घरमा परम्पराको रूपमा इस्ट्याब्लिस थियो भने अहिले चाहिँ सामाजिक सञ्जाल अथवा अरू मिडियाको माध्यमबाट पनि सबैले चाहिँ खीर खानुपर्ने रहेछ, यो एउटा चलन रहेछ, यो परम्परा रहेछ, यो संस्कृति रहेछ भनेर चाहिँ अघि पछि कहिल्यै चाहिँ दुध तथा दुग्ध पदार्थ सेवन नगर्ने अथवा खीर नखाने जो हुनुहुन्छ उहाँहरूले पनि साउन 15 को दिन चाहिँ खीर खाएर चाहिँ यसलाई मनाउने गर्नुभएको छ। गाई भैँसीबाट दुध उत्पादन हुन्छ, त्यो उत्पादन भएको दुध चाहिँ खरिद बिक्री भइसकेपछि त्यो चाहिँ सहरबाट चाहिँ गाउँमै त्यो रकमहरू जाने त हो। जस्तै अहिले पनि हामी दैनिक चाहिँ 31 लाख लिटर दुध उत्पादन हुन्छ र यो हामी असार 15 यो साउन 15 जुन खीर खाने बेलामा चाहिँ लगभग हामीले हिसाब गरेको 1 करोड लिटर जति दुध लगभग खपत हुन्छ। हामीले 93 लाख लिटर, 3 गुणा भन्छौँ हामी, 93 लाख लिटर दुध चाहिँ खपत हुन्छ र त्यो बापतको जम्मा चाहिँ लगभग 65 करोड जति चाहिँ आर्थिक कारोबार हुन्छ। त्यो भनेको त किसानहरूको लागि पनि राम्रो एउटा प्रोत्साहन हो नि त। त्यसले गर्दा हामीले जति चाहिँ के दुध तथा दुग्ध पदार्थ उपभोग गर्छौँ त्यो उपभोग गरिसकेपछि किसानहरूलाई चाहिँ आफ्नो दुध बिक्री भइसकेपछि पशुपालन गर्न प्रोत्साहन मिल्छ र उहाँहरूलाई पनि सहयोग पुग्छ र सहरमा बिक्री भएर गाउँमा फेरि त्यो रकम जाँदाखेरि उहाँहरूलाई अरू थप चाहिँ सहयोग पनि पुग्ने गर्छ। हाम्रो आँकडा र हामीले एउटा तथ्याङ्क सङ्कलन गरे अनुसार चाहिँ करिब करिब 90 लाख लिटरदेखि एक करोड लिटरसम्म चाहिँ दुध खपत हुने अनुमान गरिन्छ र यो बापतको लगभग चाहिँ हाम्रो 65 देखि 60 करोड रुपियाँसम्म चाहिँ यो भोलि चाहिँ यसको कारोबार हुन्छ भन्ने हामीलाई लाग्छ। र यो दुध हाम्रो एकै दिन पुग्दैन, त्यसकारणले हामी विगत 1 गतेदेखि चाहिँ यो बिस्तारै बिस्तारै यसको भोल्युम हामी बढाउँदै बढाउँदै बजारमा चाहिँ हामी त्यसको चाहिँ होइन माग अनुसारको आफूले स्टोर गर्दै गर्दै चाहिँ हामी भोलिको दिनसम्म चाहिँ सबै डेरीहरूले करिब करिब आफ्नो बिक्री भएको 3 गुणा बढी दुधहरू चाहिँ बजारमा जान्छ भन्ने एउटा अनुमान हामी गर्न सक्छौँ र त्यही अनुसारको हाम्रो तयारी रहेको छ। भोलि खपत पनि त्यही अनुसार हुन्छ भन्ने हामीलाई लागिरहेको छ। यो पछिल्लो समयमा हामी एकदमै अप्ठ्यारो परिस्थितिमा छौँ। हाम्रा गाउँघरहरू रित्तिएका छन्। गाउँघरमा युवा पुस्ताहरू कोही पनि हुनुहुन्न। त्यहाँ चाहिँ हाम्रो ज्येष्ठ नागरिक बुवा आमा मात्र हुनुहुन्छ र उहाँहरूले मात्र गाईबस्तु पाल्न सक्नुहुन्न र उहाँहरू पनि बिस्तारै सहरमा चाहिँ बसाइसराईको तर्खरमा हुनुहुन्छ, किनभने छोराछोरी नाति नातिना कोही पनि त्यहाँ नभइसकेपछि उहाँ एक्लै बस्न नसक्ने हुँदा गाउँघरका बस्तीहरू उजाड भएका छन्, गोठहरू खाली भएका छन् र त्यो कुराहरू चाहिँ सहरमा आएर केन्द्रित भएको छ, जुन कुरा चाहिँ यो हाम्रो पशुपालनको लागि राम्रो होइन। किनभने पशुपालन गर्दाखेरि सहरमा होइन गाउँमा पशुपालन गर्नुपर्छ, किनभने घाँस चाहियो, चरनको लागि हामीलाई जग्गा चाहियो र सहरमा त्यो कुरा उपलब्ध हुँदैन र सहरमा चाहिँ हामीले सबै कुरा किनेर खुवाउनु पर्ने हुँदाखेरि दुधको उत्पादन लागत पनि बढी हुन्छ र हामीलाई चाहिँ किसानहरूलाई पनि अप्ठ्यारो र उपभोग गर्ने उपभोक्ताहरूलाई पनि अप्ठ्यारो हुने हुना चाहिँ अब हामीले बिस्तारै चाहिँ यो पशुपालनको कुरालाई चाहिँ गाउँघरतिरै लानुपर्ने कुरामा चाहिँ हामीले जोड दिनुपर्छ। विशेष गरी हाम्रो खीर खाने दिन चाहिँ अरू कुराहरू त्यति धेरै हुन्न, किनभने खीर आफै चाहिँ अब अलिकति फ्याटी पनि हुन्छ र अलि प्रोटिन पनि बढी हुने हुनाले एकै दिन बढी कुराहरू खानुहुन्न भन्ने परम्परा पनि हाम्रो भएको हुनाले पनिर अलि बढी खपत हुन्छ, किनभने खीरलाई चाहिँ तरकारी खानुपर्ने हुँदाखेरि पनिर चाहिँ अलिकति खपत हुनसक्छ, अरू कुरा चाहिँ त्यस्तो धेरै खपत हुँदैन भोलि दुध तथा दुधजन्य पदार्थ। हामीले हिजो परपूर्वकालदेखि हाम्रो मनाउँदै आएको यो परम्परा भएको हुनाले हामीले यसलाई टुरिज्मसँग जोड्ने, जस्तै अब पर्यटकहरू आउँदाखेरि भोलि देशभरि हाम्रा जहाँ जहाँ पर्यटकहरू छन् उहाँहरू सबैलाई खीर खुवाउने, त्यसपछि हाम्रो जुन बाल बालिकाहरू हाम्रो छोराछोरीहरू छन् उनीहरूलाई पनि यो परम्पराको बारेमा हामीले बताउने र यो दिन चाहिँ हामीले अनिवार्य खीर खानुपर्छ भनेर उनीहरूलाई एउटा परम्पराको चाहिँ विकास हामीले गऱ्यौँ भने आउँदो पुस्ताहरूले पनि यसलाई निरन्तरता दिने हुन्छ। हाम्रो अफिस, कार्यालय, विद्यालय अथवा हस्पिटल अब जहाँ हामी छौँ अथवा जहाँ रहन्छौँ भोलि एक दिनको लागि चाहिँ खाजाको रूपमा पनि हामीले खीर नै खाइदिने र एउटा सबैजनाले चाहिँ जहाँ जसरी भए पनि खीर खाने गऱ्यौँ भने यसलाई एउटा अहिले जसरी एउटा परम्पराको रूपमा इस्टाब्लिस भएको छ भोलिका दिनमा पनि यो कुरा रहिरहने हुन्छ भन्ने हामीलाई लाग्छ र यो सँगै पर्यटन पनि हामीले जोड्न चाहिँ आवश्यकता छ। अघि नै मैले भनिसकेँ, जस्तै अब असार 15 मा चाहिँ पोखरामा रोपाइँ गरेर प्रत्येक वर्ष चाहिँ विगत 10-15 वर्षदेखि चाहिँ पर्यटकहरूलाई त्यहाँ बोलाउने गरिएको छ भने भोलिका दिनमा चाहिँ देशभर हाम्रो जति पनि होटल रेस्टुरेन्टहरू जहाँ छ त्यहाँ चाहिँ अनिवार्य हामीले खीर बनाउने र खीर सेवन गराउने गरायो भने पनि यी कुराहरू हुन्छन् र हाम्रो अफिस कार्यालयहरूमा पनि हामीले खाजाको रूपमा चाहिँ खीर नै खुवाउने गर्दाखेरि यो चाहिँ राम्रो हुन्छ। भोलि चाहिँ हामीले के गरेका छौँ भने हाम्रो अफिसमा हामीले केही मिडियाकर्मी साथीहरू, त्यसपछि उद्योग वाणिज्य महासङ्घका साथीहरू र हाम्रो सरकारवाला जस्तै किसान, अब पशु सेवा विभाग, मन्त्रालय, राष्ट्रिय दुध विकास बोर्ड र प्रतिनिधित्व गराउने हिसाबले सबैजनालाई जम्मा गरेर सँगै खीर खाने र यो चाड मनाउने भनेर हामीले भोलिको दिनलाई चाहिँ त्यसरी मनाउने गरेका छौँ। र नेपाल डेरी एसोसिएसनका 7वटा प्रदेश र 23वटा जिल्ला जुन शाखाहरू छन् त्यहाँ पनि विभिन्न ठाउँमा विभिन्न कार्यक्रमहरू गरेर केही साथीहरूले हस्पिटलमा खीर खुवाउने कार्यक्रम राख्नु भएको छ, केही साथीहरूले आश्रमहरूमा खीर खाने कार्यक्रम राख्नु भएको छ, केही साथीहरूले चाहिँ आफै जम्मा भएर खीर खाने राख्नु भएको छ भने केही साथीहरूले विद्यालयमा पनि खीर खुवाउने कार्यक्रमहरू राख्नु भएको छ। यसरी चाहिँ हामी देशैभरि यो खीर जुन परम्परा छ यसलाई प्रवर्धन गर्नको लागि हामी निरन्तर विगत धेरै वर्षदेखि नै हामी लागिरहेका छौँ। खीर खानको लागि हामी चामल पनि राम्रो खोजेर खुवाउने चलन छ र ठ्याक्कै तिथिमिति यस्तो भन्ने त अहिलेसम्म हामीले त्यो पनि पत्ता चाहिँ लगाएका छैनौँ, तर धेरै पहिलादेखि नै जुन मानव बस्तीको सुरुवात भएर जुन हामी एउटा खाद्य पदार्थहरू सेवन गर्न सुरु गऱ्यौँ र दुध तथा दुग्ध पदार्थ सेवन गर्ने जुन कार्य सुरु भयो त्यो बेलादेखि नै खीर खाने परम्परा रहेको र अझ खीरभन्दा पहिला चाहिँ जुन खुवा खाने चलन र खुवा मात्र धेरै नहुँदाखेरि यसलाई अलिकति चामल मिसाएर खाने र यसरी चाहिँ यो इस्टाब्लिस भएको भन्ने अलिअलि सुन्नमा आएको छ र ठ्याक्कै एकिन यो नै भन्ने कुरा चाहिँ त्यस्तो चाहिँ हामीले पनि सुनेका छैनौँ। 1 लिटर दुध बराबर हामी चाहिँ जस्तै 1 पाउ चामल हाल्यो भने राम्रो हुन्छ भन्ने छ, अलि धेरै बनाउनु पर्ने 2 पाउ भन्ने छ। अब यही आँकडाले हामी चाहिँ हिसाब गर्दाखेरि चामलको खपत पनि भोलि धेरै राम्रो हुन्छ। तर खीर खानको लागि चाहिँ यो नर्मल चामलभन्दा अलि बढी मसिनो चामल चाहिँ अलि सिता ठुलो आउने होइन हुन्छ, जुन नरम खालको चामल चाहिँ युज गर्ने चलन छ र चामलको ठ्याक्कै एकिन डाटा चाहिँ हामीले निकालेका छैनौँ, तर अलि बढी खपत चाहिँ हुन्छ। योपालि हामीसँग दुध स्टक छ, धुलो दुध, र धुलो दुध स्टक भएको हुनाले हामीले त्यसलाई धुलो दुध भनेको पनि फेरि खान नहुने कुरा होइन। एउटा परम हामी कहाँ के छ भने पाउडर दुध भनेको चाहिँ खान नहुने भन्ने एउटा जुन कुरा छ, त्यसो होइन। पाउडर दुध भनेको चाहिँ स्किम मिल्क पाउडर हो, यो दुधबाटै बनाएको हुन्छ र फेरि यसलाई चाहिँ धुलो दुधबाट हामी झोल दुध बनाउन सक्छौँ। र यसपालि हामीसँग प्रशस्त मात्रामा स्टोरमा धुलो दुध भएको हुनाले हामीले बिस्तारै चाहिँ त्यो मिलाउँदै मिलाउँदै स्टक चाहिँ हामीले ब्यालेन्स गर्न सक्छौँ। गाउँघरमा हाम्रो अब जो हाम्रो अग्रजहरू हुनुहुन्छ उहाँहरूले चाहिँ खीर पहिला पहिला हामी घर घरमा छँदाखेरि पनि अहिलेको जस्तो ब्यालेन्स डाइट नहुने, कम्ती पनि महिनामा एकचोटि अथवा 15 दिनमा एकचोटि घरमा चाहिँ खीर खुवाउने चलन पहिला पनि रहेको थियो। र पछिल्लो समयमा जुन मिडियाको प्रभाव, सामाजिक सञ्जालको प्रभाव र यहाँहरू जस्तो जुन सञ्चारकर्मीहरूले यसलाई एउटा परम्पराको रूपमा इस्टाब्लिस गराउनको लागि महत्त्व दिनुभएको कारणले चाहिँ अहिले सबै ठाउँमा विशेष गरी युवा पिँढीहरूमा पनि यो कुरा इस्टाब्लिस भएको छ र अफिस, कार्यालय होइन, स्कुल, हस्पिटल सबै ठाउँमा चाहिँ साउन 15 को दिनमा चाहिँ खाजाको रूपमा खीर नै खाने चलन चाहिँ विगत धेरै वर्षदेखि चाहिँ चलिआएको छ। यो प्रभाव भनेको चाहिँ सामाजिक सञ्जाल र मिडिया नै हो। खीर दिवस अथवा खीर खाने दिन चाहिँ हामी सबैले खीर सेवन गरौँ र हामी घरमा यदि रहन सक्दैनौँ अथवा अफिस, कार्यालय अथवा जहाँ बाटोघाटो जहाँ हुन्छौँ, जहाँ पनि रहँदा पनि हामी खीर चाहिँ अनिवार्य सेवन गरौँ र खीर एकदमै स्वास्थ्यको लागि हितकर हाम्रो चाहिँ खाद्य पदार्थ हो। र साउन 15 मात्र नकुरेर ऐपछि पनि कम्तीमा पनि हप्ताको एकचोटि हामीले खीर खान सक्यौँ भने शरीरलाई पनि फाइदा हुन्छ, हामी रोगसँग लड्न सक्ने हाम्रो चाहिँ क्षमता पनि हाम्रो वृद्धि हुन्छ। र यो परम्परालाई चाहिँ निरन्तर कायम राखौँ र भोलि आउँदो पुस्ताहरूको लागि पनि जोगाएर राखौँ भन्दै खीर दिवसको चाहिँ नेपाल डेरी एसोसिएसनको तर्फबाट म सबैलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।